गरौँ है त।
के गाछ
सरम हौ जेठा, सरम यो त सरम हो। अरू पैसा कमाउने हामी बाटो बनाउने होइन। देश बनाऊ आफै ढुङ्गा बोकेर, पैसा छैन काम गर्न।
कतिखेर हिजो केटाहरू आएछ भाइकोहरू?
पऱ्यो यता तिमीसँग आएको होला त नि।
भाइ के हौ कहाँ छ?
अँ जेठा म अघि घुमेको भन्थ्यो नि त।
ए होइन, अस्ति हिजोको के
ल कहाँ चाहिँ
केटी ल्याएर।
कस्तो केटी? एकदमै ह्यान्डसम न ह्यान्डसम देखिन्छ कुरा।
लास्ट ह्यान्डसम बस्छु नि।
अनि मजाले हो त यता
लास्ट ह्यान्डसम म त अनि गाउँमा टपमा आउँदैछु नि आजभोलि त।
के भयो यस्तो राम्रो देख्यो केटो टपमा आउँछ है ट्याक्कसँग लाएर।
ह्यान्डसम त अनि।
आज मेरो चाहिँ काम गर्नु भिडियो गर्ने काम भाउजू।
ल गर्नुपर्छ नि,
सबै गाउँको मान्छेहरू के गर्छ देखाउनु भन्दै थियो कि के अरे भाउजू देखाइदिएको टक्कै हाम्रो हिजो आउनुभएछ हाम्रो भाउजू पनि भाउजूदेखि टक्कै।
हुन्छ गर्नुहोस् न। म पनि भर्सुदेखि आएँ, अब 5-6 दिन हुँदैछ।
ए कान्छ
गर्नुहोस् न,
आम्मा यहाँ राजा केटा हेर्नु यहाँ।
सबै देख्नुहोस् न, सबै विश्व।
यहाँ हामीले दुईजना चाहिँ टक्क लगाएर जाँदैछौँ बाटो बनाउनु। आज चाहिँ हाम्रो श्रमदान हुँदैछ, सबैजना श्रम संस्कृति पार्टी गरे, हामी चाहिँ गाउँ पार्टीको है साथी हो। हाम्रो चाहिँ गाउँको तर्फबाट बाटो बन्छ, अरू चाहिँ नेता बनाउनलाई बाटो बन्छ नि त, हामी चाहिँ विकास गर्नलाई बाटो बन्छौँ है।
हजुर।
फेरि गाइजहरू आहा आहा कस्तो राम्रो निस्किँदैछ नि फोटो त है।
बब्बाल
घाम लागेकोलाई चाहिँ राम्रो फोटो निस्किन्छ हेर त यहाँ नेता ए भित्र हुँदै पनि हेर त। आम्मा केटो पनि भन्दा हिरो छ कि हो, यसो विचार गर्दा नि।
बिहान बिहानै।
अहिले पनि फेरि पनि हामी यहाँ बाटोमा जाँदैछौँ, टक्कैसँगले बाटो बनाउनु है त गाइजहरू। कस्तो दामी छ लुगाहरू, मेरो ड्रेस सबै खतरा छ क्या। म हिँडेँ है गाइजहरू, धेरै बोल्नु चाहिनँ मैले। यस्तो नाथे भन्ने अर्कोसम्म यस्तो म मार्दिनँ।
त्यो अब बनाउनु पर्ने छ बाटो।
तर यहाँ पनि है असम उति सार्दै त पछि चाहिँ नि एक समय चाहिँ फेरि यो उसले खतरा मार्के लिन्छ होला है,
हजुर। आम्मामा कसम हो
कसम हो। एक समय त नि त 5 वर्ष पछाडि चाहिँ निकै राम्रो मार्के लिन्छ है। यो बाटो हामी बनाउन जाँदैछौँ, हेर्नु होला गाइज ट्याक्कैसँगले। ल अहिले भने हामी यहाँ पुरा श्रम गर्न थाल्यो कि।
कस्तो काम गर्छ भाइ?
यो चाहिँ फेरि राजनीति श्रम होइन, यो चाहिँ बाटोको श्रम हो, यो चाहिँ हाम्रो
115
कामको लागि श्रम हो। धेरै चाहिँ मान्छे श्रम गर्छन्, राजनीतिको लागि श्रम गर्छन्, देश बनाउनु भनेर श्रम गर्छ, तर खै नेता मात्रै कुरा गर्छ, काम गरेको अनुसारले हाम्रो चाहिँ न नेता नै केही बाटो सुई सुई हाम्रो चाहिँ अब
एकजना
यो सुरु भइसक्यो हाम्रो बाटो पन्साउनुलाई। केटाहरू कता कता आउँदै छैन, अब आउन होला।
यिनीहरूलाई पुगै
त्यो ठुलो चाहिन्छ है पल्लो।
हजुर
ठुलो
होइन हालो
अन्त
आइज भाइ एक त
आमा तागत चाहिँ मान्नुपर्छ है हाम्रो यहाँ काकाहरूको।
यहाँ चाहिँ हाम्रो पहिरो गएको छ ग्राम गुरुङ, पुरा यहाँ साथीहरूले पन्साउँदैछ, श्रम गर्दैछ। यहाँ चाहिँ हाम्रो अझ निकै ठाउँ छ पहिरोहरू सफा गर्नुपर्ने।
केटाको माल हो नि यो त।
स्वादको है त। यति हो, यस्तो फुटाउनु
होइन झार्दैन क्या तँलाई।
घोसा घोसा गर न, तल बारी काटिलान्छौ तिम्रो
गयो त यार। अहिले आज फुलहरू नमार अन्त अहिले आज
बजाउँछ है।
दुईजना पल्टाउँछ केटाहरूले चाहिँ खतरा।
यो पनि
हो त्यतिकै छोड्दैन हो त्यही
झार्दै म अलिक खिचाउँछ नानीहरूलाई।
अँ।
आउनु रहेछ यो।
हो यो पनि झारिदिउँ न।
यतिको त
यिनीहरू पनि झार्दैन। आँगन बनाउने अरे।
यस्तो न हो देख्दैछ भने
ए हे सञ्जीव मामाले
फाइदा।
अब बिहेमा नाच्दा चाहिँ नचिप्लिनु पऱ्यो, पानी छ त कुन्दा पनि।
बनाउँदैछ नि त।
अब त आउँदैन नि केटाहरू, रोसीहरू त आउँदै आउँदैन।
आइफोन हो।
नेपाल है होइन, त्यो नै हुन्छ नेपाली त।
यो त निकै ठुलो रहेछ के हो, हल्लिँदैछ निस्किँदैन त।
कुन चाहिँ लिएन
लाउनुपर्छ चाल न त्यो
किच्ची गयो कसो ढुङ्गो छ यहाँ पो गयो यस्तो
यस्तै जान्छ नि अघि छिर्नु मिलेन के।
छिनु ल्याउ त अलिकति खेचा खेचा पारिदेऊ नि। यहाँ
48 घन्टा पानी लगातार परेको बिजोक, गाउँघरको बाटो यस्तै छ है
गाई चाहिँ भनौँ न कति
गाइज। अब के गर्नु त, श्रम गर्ने बानी परेको छ अहिले गाउँघरतिर, यस्तै छ।
यो केही पनि होइन है त।
यो त केही पनि होइन, यो आधी घन्टाको काम हो।
छेसे हो छेसे
पैसाले नपुगेर फेरि लास्टमा उठाउनु पर्यो जाठा गोजीबाट।
कतिले पुगेन फेरि लास्टमा, निकास त कम भएर जाने के भएर हौ त्यस्तो।
15,000 कि कति।
फोड्नु पर्दैन, यहाँ नभए फोड्नुपर्छ।
यसलाई ऊ यसो गर्दा
फोड्नु चाहिँ फोडिन्छ है।
ठेन्टे ठेन्टे लु चेफे मु ए पावे बुझा चेफे।
जति बोल्नु नजान्ने मान्छे नजुल्के
हुँदैन हौ, उठ्दैन होला हौ सङ्कल दाइ।
चेफे पुवाने चेफे चेफे पुवाने चेफे।
उभ्याउने कोसिस गर्नुपर्छ। ल भइसक्यो। यो छिमी पनि कसम काहीँलाई बुढो भयो होला।
अनि त्यसमा खेतालाहरू यहाँ पसिना आइसक्यो है छिटो।
गयो है गयो। अँ यो त त्यहाँ आँगनमा पुरा नाच्ने ठाउँ बनाउँदै गरेको।
त्यहाँ अलिकति फेरि ऊ
हो र, कहाँ रहेछ उधारो चाहिँ?
अहिले भविलाई त अहिले उधारमा जित्न थालिस अरे। अस्ति भविको नाम चल्दैछ, अहिले तेरो पनि चल्न थाल्यो। हो यो
कहाँ हौ, को हौ त्यो मान्छे चाहिँ? मलाई ल्याउनु न, कति रहेछ उधारो?
यहाँ पल्टाइ पल्टाएर यता ल्याउन पल्टाइ।
त्यही भएन एक
तर बल त निकै राम्रै गर्छ त केटोले।
त्यही हो,
होइन यता चाहिँ यता यता उता के यता चाहिँ
यता त्यही भएन एक
ऊ यहीँ रहेछ त्यो।
कोदाली जान्छ त हराइस नाचिने 5, 5, 20 हजार पैसा आइसक्यो।
रोसे दाइको कुरा सुन्नु हुन्छ, अल्छेको কথা।
अब
यो केटाहरू चाहिँ म चाहिँ अब चाहिँ पत्ताउनु छोडिगयो केटाहरूलाई।
अब यो होइन झारेपछि सर्लक्कै हुन्छ नै।
ओ अनि त को को सिगानेहरू पनि थिएन र
यो नि अब खोइ आएन।
होइन काम गर्ने त निसी भनेको होइन।
ए त्यही भएर नआएको त।
जुनी
अब फेरि भाइ त्यो हतार पैसा जुनेर दिएछ, काम चाहिँ आउँदैन है।
जुनेलाई मैले भयो त कोदाली छैन छ क्या त्यहाँ।
अलिक भाइहरूको सङ्गत गर्ने के दाइ जान्छ, गफ मात्रै धेरै नलगाउनु।
पोल्नु लाएर पुरा होइन कि मैले त त्यसरी पनि जान्छ कि भनेर हो के, जान्छ जाँदैछ अलिकति।
रेफरहरू भनेको त्यस्तो हुन्छ क्या केटा।
होइन शिवराम काकाले होस् भन्नुभयो नि तलतिरै।
शिवराम पनि
होइन म त सबै रेडी गरेको होला भनेर नि सरम नआएको अनि भनेर नि।
मैले हिजो ओ बन्धु मामालाई नि ल्याउनु भनेको होइन।
बन्धु त अब मालिक जस्तो भएको अहिले त। अनि के
अहिले त हावा चाहिँ कसले अस्ति कसम हावा खुस्केको छ उसले जुनेहरूको सङ्गत गरेर कसले भन्ने थियो? ए उसले लक्ष्मीको कसले भन्थ्यो?
म त तपाईँसँग भेट नै भएको छैन, भेट्यो हो।
अहिले त अनि बन्धुले फोनै त मेरो उठाउँदैन को।
अनि
त्यतिको हावा भएको चाहिँ त भन्ने थियो।
जिबे कुरोले होला हौ।
भनेको है पुरा आङ्खामेसी आङ्खामेसी गरिन्छ। यहाँ ल्याउन है।
ओ शिवराम मामा गोल खेलाउनुपर्छ फेरि।
कहिले हौ? बुढो भइसक्यो गोल खेलाउँछ हौ। अब छोरा छोरीलाई पो खेलाउने केटा। हामी भनेको चार खाँदै हल्ला गर्ने मात्रै काम हो।
होइन अल्छीहरू यस्तै हो कि कामकारीहरू चाहिँ जसलो मसनमा दिइराखेको हुन्छ के। त्यो दिउ नखाने एकछिन, खाने बेला भएको छैन।
के साथ हो यता भिडियो गर्न पाउने यहाँ आएर।
टेक्निक पनि छ।
के छ हौ कुराहरू, मेरो आवश्यकता पर्यो भने बोलाऊ है।
उद्देश्य महल।
यहाँ
फोटो पर्छ भाइ, एकछिन नगर त भानि।
नातिको चाहिँ
ए हो, छुच्चे गएकोलाई बस्ने हो कि त्यत्रो दिवे लाँदाखेरि बस्दिन्छ पो त 4 दिनसम्म त।
कसम मैले
ओ माथि बा, ओ छिनी झर्छ नि।
झर्दैन, अहिले मैले तानेको कि केही भएन।
आएन।
मेरो चाहिँ बस
एकछिन त काल त यो पहिला निकालौँ न।
पराहरूको कहाँ टावर हुन्छ त?
उठ्नुको लागि पाउनु परेन।
टावरै हुँदैन नि, हल्ला मात्रै।
तानी जान्छ होइन कि साउजी भन्छ त्यसले, हँसाएर हँसाएर पक्का है। हाम्रो घरमा लगेर तोरोमा मात्रै गएको कि म त साउजी 40 लाख र सुन्तलामा डुबेँ साउजी, मैले त सानो व्यापार गरेको होइन खोटाङमा रे।
भोजपुरमा यहाँ माथि होइन कि दुईजना जानुभएको।
हो त्यहाँ पिकनिक गर है
ए एकछिन ल।
रे फरा
छिटो उचाल न, टिकनिक गर्नु यहाँ हातले भ्याएको छैन।
पुरा एउटा भिडियो गरेर बराबर एउटा रिल भरे।
भयो, टिकनिक नै भएन होला।
लाखा मुरी खानु मेरो जाठा
छिटो मुख धो, ओ हात पेल्नु छिटो।
जाङ्गिने चाहिँ टिकटक लाइभ बसेर चाहिँ नाच्ने 210 जनाले हेर्दैथ्यौ।
मैले त 1 घन्टा कि 2 घन्टा हेरेँ,
210 जनाले
उको मन्दिरको
सीताकालीमा मात्रै डिलमा बसेर
मलाई पनि सेयर त गरिँदै थियो।
2 घन्टा त मैले हेरेँ होला।
ट्याप ट्याप गर भन्दै थियो होला के केटाहरू हेर ठाउँमा ट्याप ट्याप पनि गर भन्छ।
मैले 16 र 17मा
लक्ष्य त त्यस्तै हो जाँदै
जाते हो कि होइन?
जे नै त्यस्तो परेको लु रबियाङ हेर्छु लुरु लुरु गरिरहेको जस्तो कहिले केटा तेरो उमेर आउँछ हौ भन्यो, उमेर त गइसक्यो, के उमेर आउँछ भन्छ।
नत फरा त लक्ष्य त कहाँ लक्ष्य र जति पुग्छौ र त लक्ष्य त मुख मात्रै हो के
के छ हौ?
खाएको जति सेतोमा त्यसो ठेक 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 काम गरेकाहरू
ल थकान भएपछि एउटा फोटो हानिदिउँ।
ओ मेरो खाँदै गरेको खिच न।
हौ।
आज जान्नेको लागि केटाहरू आउनु चाहिँ सकेन त्यो दिन।
ओ गाडीले पनि गर्नु नि गाडीले पनि
बुढी मान्छेहरू ठिक
गाडी त छुवाबाट लगेर गइसक्यो अघि तिमीलाई मैले भनेको हो।
लु त अनि भन्नु नि भन्नु आऊ भनेर
उता गर्नु अब पत्र पहिला सकौँ, सके आइहाल्छ।
अब सकिहाल्छ नि, अनि ठिक्क आउँदै गर्छ होइन।
राति हेर्ने लगाउनु पर्छ बरु।
पानी भरे पऱ्यो भने फेरि दसैँ लाग्छ के बरु होइन, उनीहरू पनि टाढो गर्छ नि त अहिले हतार गऱ्यो भने।
अँ भन्नु त एउटा उता भोज्छु। अब देशमा साला के छ र होइन, उद्योग न छ कल कारखाना छ
होइन हेर न ओ शिव बाबा, हामी भनिछ कि हामीलाई ऋण परिरहेको छ सबै यहाँको जनतालाई
परेको छ नि। अहिले जति बजेले पनि ऋणमा लिएको हो, त्यो त हामी ऋणमा छौँ भन्ने पो त।
ऋणमा हो के हामी भनेको हामी ऋण हो, हामीलाई नै प्रत्येक भन्दैछ अहिले लगभग 1-2 लाखभन्दा बढी बढी जनतालाई।
अहिले घन्टीले बजेट ल्यायो ल्यायो भन्छ नि, त्यो सब ऋणमा लिएको हो क्या।
यो जनसङ्ख्या टिप्नुको लागि त्यसरी त हो नि, कति छ नेपालमा त्यो अनुसार दिने हो नि त।
ल हाल्नु न पहिला,
पछि भागी लगाइदिने अरे के, साह्रै गरिब भयो भने।
ठुलो रहेछ होइन, भागी त परिगयो।
बरु भागी पऱ्यो तिरो भने पुग्छौ कसम पनि।
केटोको घाट चाहिँ के हो फेरि?
तर सरकारले चाहिँ होइन
बाहिर उठेर खाने हो।
केही हुँदैन मैले अस्ति मारेर
तर तँ धामी अनि
एउटा त्यो बिउमुटी गाली गर्दो रहेछ हौ।
धामी धामी त धामी हो। रोसेर चाहिँ पार लाग्दैन है, साह्रो जुठे भयो क्या यो।
अब त बिसाउँछ है।
बिसाउँछ पछि झन् मरिगयो।
यो हिजो बेलुकै झरेको होइन होला हौ, निकै दिन पुरानो जस्तो छ त।
स्कुल जा छिटो।
यो आज अहिले बिहान भएको
त्यो बाबु भएर ल्याउ त हम्बा।
बच्चै बुढो मान्छेले हान्छ हौ, अझै बुढो हो भने
यो प्रेमा खानु
सन्जीले है त मै बुढो 80 के अरे 40 वर्ष 50 वर्षको बस्नु पस्नु पर्यो अलिक भनेर लरी खोला काट्दा
कहाँ
साथीहरू पस्छ है, सबैजना माथिसम्म पुग्छ।
तेल्सी गरेर
हि
लरी गरेर
लास्टमा म गएको, मैले झारेको खाएँ नि त साथीहरूले गोला।
होइन माथि चढेको नि त्यो रोक्नु मात्रै, म त झन् माथिसम्म चढ्नु चढेको म पनि डर लागेको थियो छ भनेर।
मलाई सिआइले के के भन्छ भने
खोइ नाति केटा
बालेलाई भनौँ न।
फिटेको छ, कोदालीले त रहेछ।
माथि पो आयो माथिको नि।
बाइक त निस्किन्छ भनौँ न।
बोकेर निकाल्नु पर्छ नि छिटो मान्छे बोकेर।
बाइक चलाएर
झेम्पाल छैन, छुट्दै थियो त झेम्पाल त नलेको।
बरु यति यति हिलो डुबोस् कि अब ए भाइ माथि उभाएर डुबेर बोक्दाखेरि नकुले दाइ मेरो ज्यान धरामा छ हौ भन्छ। मुला हान्न माछा म छु भन्थे। म त गाडी गर्नु दाइ छोडिदिन्छु भन्दै छोड्दै।
दुई पल्ला त झर्छु।
अर्को तर यति खेतमा चाहिँ भक्कु फेरि गाडी पाउँछ नि। अब केटाले गरिराखेको
त्यहाँदेखि होइन क्या भाइ, माथिदेखि एकैचोटि ल्याउँछ नि तलको बस्छ हो त्यहाँदेखि चाहिँ हो त्यसरी तलदेखि फेरि त्यतिकै सुनसुन लाउँदा कहिले कहिले नि त त्यो मेसिन भए दुई बगे सर तानिदिएको भए
हिलो त मुनि मुनि त हिलो रहेछ नि, माथि मरा उफुको रहेछ त।
पुरै हिँडेछ नि। सानो सानो ढुङ्गो त हिँडेकै रह्यो भनेको मम्मीले त्यहाँ राख्नु हुँदैन क्या, तलै फाल्नुपर्छ। एकैचोटि तल फेल भने चाहिँ रोपो त्यहाँ यस्तो काम पनि हामी मजाले गरेछ नि।
कता छ अनि?
पुरा बोल्दै लग न हौ, हामीले पनि पाङखाङ गएर श्रम गरियो भनेर।
अरे रात परिसक्यो।
भने
ठिक काम गर्दैछ है
कसलाई भनेको तैँले?
त।
यहाँ हो
ओ सुरमा कत्रो छ तपाईँको सिरक?
मेरो छैन छिराउँछ
कोहीको पोहोर पर रोप्नु भएको अरे। हिजो
कुबी गर्ने कपाल अब ठुलो भइसक्यो यार।
पन्सिँदैन क्या भन्दा अहिलेको चाहिँ कस्टममा नि
नभन।
होइन।
आज चाहिँ बाटोहरू पनि अब फिनिस भइसक्यो हाम्रो चाहिँ पुरा। साथीहरू अघि आधी उधी घर गइसक्यो, अलिकति मेरो टक्कैसँग छ, केटाहरू चाहिँ गइसक्यो क्या ठक्कैसँगले। बाटोहरू यस्तो हामीले बफरे बनाइयो क्या। यो चाहिँ हाम्रो सावा पाङखाङ फलाटेको श्रमदान। यो मेन पोइन्ट भनेको सुरेन सरको घर जाने बाटो यो टक्कै यस्तो बनाउँदै बनाउँदै आइयो।
पठाएको पनि हाल्नु के मामा?
अघि हालिसकेको छ त केटाले।